गाइज, हामी चाहिँ काठमाडौँबाट सुनसरी जाँदैछौँ। यो चाहिँ काठमाडौँ भ्याली हो। हामी चाहिँ यहाँ गाडीबाट खिचेको फोटो है, भिडियो है यो चाहिँ। हामी चाहिँ जाँदैछौँ। पारी पारी डाँडाहरू, नेपालको अवस्था यस्तै छ है। रोडहरू कच्ची होइन, धुलो उड्या छ। साइकल बाइक त्यत्तिकै छ, पैदल यात्री त्यत्तिकै छ। राम्रो देश मात्रै डाँडा काँडा राम्रो भएर के गर्नु, विकसित भएको छैन, यस्तो बिजोग छ। हामी चाहिँ काठमाडौँ आएको थियौँ, काठमाडौँबाट आएर घर फर्किँदैछौँ। यो चाहिँ सिन्धुलीको बाटो हो, यो चाहिँ सिन्धुलीको टर्निङ हो होइन। बाटो सानो सानो छ, साँघुरो भए पनि बाटो एकदम राम्रो छ, घुमाउरो बाटोहरू छ। ओभरटेक गर्नु पनि त्यति मिल्दैन गाडीहरूले, किनकि बाटो सानो भएको कारणले गर्दाखेरि। यो ड्रोनले खिच्यो भने चाहिँ दामी हुन्छ क्या यसको। टर्निङहरू धेरै छ यहाँ। यस्तो हामी चाहिँ रमाइलो गर्दै गाउँ फर्केको। म चाहिँ बिचमा बसेको कारणले गर्दाखेरि भिडियो चाहिँ साइडबाट मात्रै खिचेको छु होइन। अब साइडबाट खिचे पनि राम्रो छ। यो बाटो हिँड्दाखेरि चाहिँ एकजना नयाँ ड्राइभरले चाहिँ एउटा यो ठाउँमा चाहिँ एउटा ऐना चाहिँ चढाउनु पर्ने रहेछ होइन, किनकि यो एरियामा चाहिँ अलिकति डेन्जर भएको कारणले गर्दाखेरि यहाँनिर के को मन्दिर छ अरे, अनि प्रायः जसो धेरै गाडी एक्सिडेन्ट भयो अरे क्या यहाँनिर यो बाटो हिँड्दाखेरि। अनि धेरै बाटो एक्सिडेन्ट, यो बाटो हिँड्दाखेरि धेरै एक्सिडेन्ट भयो। अब किन एक्सिडेन्ट भयो भनेर धामी झाँक्रीहरू लगाएर यहाँको जोखाना हेर्दा उयो गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा देवी कि नखोइ के बस्छ अरे। अनि त्यो देवीले चाहिँ मान्छे बाटो हिँडिरहेको बेला पनि अब रोड मुनि झारिदिने, रोड मुनिलाई पनि रोडै देखिने त्यस्तो खालको देखिन्छ अरे, अन्त त्यस्तो खालको छल छ अरे होइन। अनि त्यही कारणले गर्दाखेरि त्यो एउटा ऐना त्यहाँनिर चढाइदियो भने चाहिँ त्यो ऐना पनि, अनि ऐनाले गर्दाखेरि बाटो सिधा लान्छ अरे क्या, अनि रेली वेमा लान्छ अरे। त्यही कारणले गर्दाखेरि यो एरियामा चाहिँ एउटा ऐना नयाँ ड्राइभरले नयाँ आउँदाखेरि चढाएको हुन्छ। त्यस्तो हुँदै हुँदै हामी कटेर आयौँ होइन। बाटो राम्रो छ। यो चाहिँ बाटो एकदम दामी दिमाग लगाएर चाहिँ यो ट्याग खोलेको हो होइन। तल बसेर ड्रोनले खिच्यो भने यस्तो टर्निङ दामी छ क्या, आमामा हेर्नु लायकको छ। यो चाहिँ अब गाडीमा भएको कारणले गर्दाखेरि, अनवेले गर्दाखेरि भित्तापट्टिबाट खिचेको छु मैले, त्यही कारणले गर्दाखेरि राम्रो देखिएको छैन। अब हामीभन्दा अगाडि हिँडेको गाडी पनि त्यत्तिकै छ, हामीभन्दा पछाडि आएको पनि त्यत्तिकै छ, ओभरटेक गर्नु पनि मिल्दैन। बाटो चाहिँ अलिक साँघुरो भएको कारणले गर्दाखेरि बसहरू पनि हिँड्छ यो बाटोमा, सुमो मात्रै होइन बस पनि हिँड्छ। यस्तो घुमाउरो बाटो छ हेर्नु त, टुइक्क टुइक्क त्यहीँ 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 टर्निङ घुमाउँछ, यस्तो दामी छ क्या यो। सिन्धुलीको बाटो को कोले हिँड्नु भएको छ होइन? हिँड्ने जतिहरूलाई सबै थाहा छँदैछ, नहिँड्ने जतिहरूलाई चाहिँ राम्रो छ बाटो। यस्तो जाडो महिनामा थियौँ हामी चाहिँ, हल्का तुवालो लागेको छ, कुहिरो लागेको छ। कुहिरो लागे पनि अब त्यही नजिकको मात्रै दृश्यहरू खिच्नु पायो, भेटिएको छ क्यामेराले कैद गरेको। पारिसक्यो।
यस्तो दामी हेर्नु त टर्निङ। यो क्यामेराले यति मात्रै कैद गरेर चाहिँ अब यो खासै राम्रो देखिएको छैन, तर यो चाहिँ अब बाहिरबाट खिच्यो भने चाहिँ यो यस्तो दामी छ क्या। अब यहाँ तलतिर टर्निङ आइसक्यो, यहाँ फेरि यस्तो टर्निङ आयो, टुइक्क टर्निङहरू पनि क्या दामी दामी घुमाएको छ कि, कस्तो दामी। यो बाटो खन्दाखेरि कति लगानी लाग्यो होला। अब हेर्नु त माथिल्लो रोड त्यहीँ छ, अघि हामी आएको बाटो, हामी यहाँ छौँ। अब टर्निङै टर्निङ हो क्या यो रोड चाहिँ। ड्रोनले खिच्यो भने अनि पारिबाट हेऱ्यो भने चाहिँ यो बाटोमा चाहिँ यस्तो दामी छ, टर्निङै टर्निङ होइन। हेर्नु लायकको। अझ नाइटमा झन् अब यस्तो दामी देखिन्छ यहाँ। गाडी त्यहीँ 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 घुम्छ, आउने जाने, बत्ती बलेर झन् यस्तो दामी देख्छ गाडीको लाइटले। यस्तो डाँडा काटेर ल्याएछ क्या यो रोड पनि, कस्तो डाँडा कटाएको छैन त। यो भिर चट्टानहरू काटेर मिसिनरी वाल लगाएर यस्तो दामी बुट्टा भरेर होइन। प्रायः जसो यो सानो बाटो भएको कारणले गर्दाखेरि सुमो मात्रै हिँड्छ यो बाटो चाहिँ। हामी त हुँदै हुँदै यहाँ तल आइपुग्यौँ। अब हेर्नु त तल यस्तो दामी छ। हाम्रो ड्राइभर चाहिँ सानो सानै थियो, र पनि भाइ पर्फेक्ट रहेछ चलाउनुलाई चाहिँ, यस्तो मजाले चलाउँछ। गफ गर्दै गर्दै आयो हामी। ल हेर्नु त पारितिरको डाँडाहरू, यो सफा मौसम भएको बेला झन् कस्तो दामी देखिन्छ यहाँ। ल हेर्नु यो एरियामा त फेरि केही हुँदैन, रुखहरू पनि छैन। हेर्नु त खोइले डाँडा। हामी अलिकति सम्म ठाउँमा आइपुगेको चाहिँ यहाँनिर चाहिँ सानो बस्ती छ। टक्क अब यहाँ गाडी रोक्यौँ हामीले। यस्तो दामी छ पारीको डाँडाहरू। अनि यो टर्निङ हेर्नु त, यस्तो दामी छ टर्निङ यस्तो। ल हेर्नु पारीको डाँडा। अब चाहिँ अलिक सफा आयो मौसम, अघि चाहिँ बिहानै थियो मासतिरको टर्निङमा चाहिँ। अब चाहिँ अलिक उज्यालो पनि हुँदै आयो, घाम पनि लाग्यो, अनि कुहिरोहरू पनि अलिक हट्दै आयो। ल यस्तो पारी पारीको डाँडाहरू यस्तो मजाले देखेको छैन, फिल्म सुटिङ गरे जस्तै। टर्निङ हेर्नु त, टर्निङ त्यहीँ आउँछ, यहीँबाट यो टर्निङ आयो। अब फेरि यस्तो हामी घुम्यौँ। ल हेर्नु माथिल्लो बाटो हामी आएको त्यहीँ छ, हेर्नु त कस्तो घुमाएको। टर्निङहरू पनि यस्तो कति मिसिनहरू वाल लगाएर कत्रो कत्रो वाल लगाएर माथि आएको छ होइन, रोडको लेभल निकालेको। जोस यो बाटो हिँड्दाखेरि राम्रो छ, सबैजना यो बाटोहरू हिँड्नु होला र मजा लिनु होला। पारी पारीको डाँडाहरू यस्तो दामी देखिन्छ। ल हेर्नु अघि देखेको डाँडा अहिले पनि देखिरहेछ फेरि होइन। अघि घुमेर आउँदाखेरि फेरि माथिल्लो टर्निङले देखेको, अनि फेरि तल्लो टर्निङमा आइपुग्यौँ हामी। तल्लो टर्निङले पनि देखिरहेको छ त्यही। तल चाहिँ बगर छ, बगर पनि देखिराख्नु भएको छ होइन। ल हेर्नु त यस्तो दामी छ, आमामा। यो गाडीमा चाहिँ धेरै जस्तो मात्छ होइन, टर्निङ धेरै भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू मात्छ, भमिटहरू गर्छ। तर ठुलो गाडीमा चाहिँ हो, तर यो सानो सुमोमा त खासै केही पनि हुँदैन, सुत्ने सुतिरहेछ। हामी चाहिँ अब यहाँ भिडियो हेर्दै हिँड्दैछौँ, रमाइलो भइरहेछ हामीलाई चाहिँ। मान्छे निदाउने निदाइरहेछ, भिडियो खिच्ने खिचिरहेछ। वा हेर्नु त यो पारी कस्तो दामी डाँडा, टर्निङ आइहाल्यो, मजाले खिच्नै पाइएन।
ल हेर्नु यस्तो दामी कतिवटा डाँडा छ पारी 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 पारी, हेर्नु त ल कतिवटा डाँडा, कति धेरै छ कि डाँडा पनि। त्यो मजाले छ कि रोड। यो जापान कि जर्मनले खोलेको अरे यो रोड। यो सुमो कम्पनी कहाँको हो, कुन देशको हो, त्यही कम्पनीले खोलेको हो कि। अनि त्यही भएर यो रोड विदेशीले खनेको, विदेशी गाडी चलाउनुको लागि खनेको यो विदेशी रोड हो यो। त्यही भएर राम्रो छ कि यो रोड, मजाले खनाएको छ, मजाले यस्तो सफा छ कि रोड। अलिक सानै भए पनि सानो गाडी हिँड्नुको लागि डबल क्रस गर्नुको लागि चाहिँ राम्रो छ होइन। यहाँबाट हेर्नु त ल कतिवटा टर्निङ छ, अब तलको पनि देखेको छ, माथिको पनि देखेको छ, माथिको पनि देखेको छ, पारीको डाँडाहरू देखेको छ। जस यो बाटो हिँड्दाखेरि धेरै राम्रो छ क्या, रमाइलो छ, घुम्तीहरू छ, टर्निङहरू यस्तो दामी दामी छ। यो बाटोमा चाहिँ फिल्म सुटिङ गर्दाखेरि ड्रोनबाट हानिदियो भने यस्तो दामी छ। पहिला खै कुन चाहिँ फिल्ममा राजेश हमाल भेडेटारको टर्निङमा खिचेको थियो, हो त्यो टर्निङभन्दा त यो धेरै राम्रो छ नि, यस्तो दामी छ। भेडेटारको टर्निङ पनि राम्रै हो, तर त्योभन्दा त यो राम्रो छ नि। वा माथिबाट आएको हामी, यो डाँडाको टुप्पीबाट आएको हामी। ल हेर्नु अझै छ टर्निङहरू हो, आमामा। यहाँबाट बाटो चेन्ज भयो, एउटा अर्को बाटो उता जान्छ, यता हामी अर्को बाटो आयौँ। टर्निङै टर्निङ छ कि कस्तो घुमाएर छैन त, सिधा त बाटो छैन, त्यहीँबाट घुमेर हामी यस्तै आयौँ फेरि हो। कति हो कति टर्निङहरू त। त्यो हुँदै हुँदै हामी बाटोको यात्रामा छौँ। हामी चाहिँ पूर्व सुनसरी गइरहेका छौँ, बाटोमा हामी यस्तो छौँ। यो चाहिँ अब तलतिर चाहिँ अलिक बेसी नै हो, यहाँ चाहिँ सखुवाको रुखहरू पनि छ, साइडतिर सखुवाको रुख, पारी डाँडा यस्तो देखेको छ, जङ्गलहरू। यो बाटोमा चाहिँ फिल्म सुटिङ गर्दाखेरि एकदम राम्रो हुन्छ क्या, धेरै राम्रो फिल्म सुटिङ गर्नुको लागि चाहिँ। ड्रोनबाट खिच्यो भने चाहिँ धेरै राम्रो छ कि, मैले अघि नै भनिहालेँ होइन, ड्रोनबाट चाहिँ खिच्यो भने यहाँको दृश्यहरू चाहिँ एकदम दामी देखिन्छ र टर्निङहरू अब। ए साथी यो चाहिँ गोलन्जोर खुर्कोट सिन्धुलीको चाहिँ यो डाँडा रहेछ, यस्तो दामी छ कि होइन। खुर्कोटको बाटोमा आउँदैछ हामी चाहिँ। सिन्धुलीको टर्निङ सकेपछि आएको यो सम्म ठाउँ होइन। जाडो जाडो छ जाडो। गाडी चाहिँ सर्लक्कै चल्दैछ त्यो यहाँ। ल त गाडी त सर्लक्कै जुरुक्कै